नमस्कार, सारा पाठशालाको यो भिडियोमा स्वागत छ। यस भिडियोमा पनि हामी इकोनोमिक, ट्रेड र म्याथमेटिक्स सम्बन्धित 40वटा एमसिक्युज हेर्नेछौँ, जुन चाहिँ आउँदै गरेको एनआरबी अफिसरको प्री टेस्ट साथै अन्य कम्पिटेटिभ एक्जामहरूमा पनि, साथै टियुहरूको, पियुहरूको इन्ट्रान्स एक्जामका लागि पनि महत्त्वपूर्ण छ। Micro economics primarily studies individual economic units such as household and firms, with major emphasis on aggregate output, national income, unemployment, price determination. अब म्याक्रो भनेको चाहिँ एज अ होल, जस्तै एग्रिगेट आउटपुट भयो, नेसनल इन्कम भयो, अनइम्प्लोइमेन्ट लेभल भयो, यो चाहिँ हाउस होल्ड लेभलमा अथवा एउटा फर्मको लेभलमा हेरिने कुरा होइन। यो चाहिँ एकदम as a whole, as a state, as a नेसनको लेभलमा हेरिने कुराहरू हो। र हाउस होल्ड फर्ममा चाहिँ के हुने भने प्राइस डिटर्मिनेसन चाहिँ माइक्रो लेभलमा हुने काम हो। Two, in the Nepalese economy, which component contributes more than 25% of GDP and plays a major role in poverty reduction? यसमा चारवटा अप्सन छ: export earning, foreign direct investment, remittance, tourism and receipt. नेपालको जिडिपीमा 25% कन्ट्रिब्युसन के को छ यो चारवटा मध्ये र त्यसले चाहिँ पोभर्टी रिडक्सनमा पनि काम गरिरहेछ भनेको छ। यो चाहिँ रेमिट्यान्स हो। रेमिट्यान्सले चाहिँ नेपालको पोभर्टी रिडक्सनको साथै जिडिपीमा पनि ठुलो योगदान, 25%को योगदान गरिरहेको छ। Three, the balance of payment record all economic transaction between residents and non residents and consist mainly of. यसमा चाहिँ अब एकाउन्ट कन्सिस्ट मेनली अफ कुन एकाउन्ट हो? Capital account only, current and capital financial account, reserve account only अथवा मोनिटरी एकाउन्ट भनेको छ। यो बिओपीमा चाहिँ एउटा करेन्ट अकाउन्ट हुन्छ भने अर्को चाहिँ capital account, mainly two account हुने गर्छ। Four, the macro economic model that determines equilibrium interest rate and output through the intersection of goods and money market is interaction of goods and money market, goods market and money मार्केटको इन्टरेक्सनबाट चाहिँ के चाहिँ फाइन्ड गरिन्छ? इन्ट्रेस्ट रेट र आउटपुट फाइन्ड गरिन्छ, डिटरमाइन हुन्छ। अब त्यसलाई कुन मोडल भन्छ? आइएसएलएम मोडल भन्छ कि एडिएएस मोडल भन्छ कि फिलिप्स कर्भ भन्छ कि सोलो ग्रोथ मोडल भन्छ? अब यो भनेको चाहिँ मनी मार्केट र गुड्स मार्केटको कुरा भइसकेपछि यसलाई चाहिँ हामी आइएसएलएम मोडल भन्छौँ। यसमा चाहिँ आइएसले गुड मार्केटलाई रिप्रेजेन्ट गर्छ भने एलएमले चाहिँ मनी मार्केटलाई रिप्रेजेन्ट गर्छ। Five, Nepal persistent trade imbalance is mainly characterized by high service surplus, capital surplus, trade surplus or trade deficit. Trade deficit. यो चाहिँ इम्ब्यालेन्स चाहिँ के को कारणले भइरहेछ? हाम्रो ट्रेड डिफिसिटको कारणले। हामी एक्सपोर्ट र इम्पोर्टमा चाहिँ हाम्रो प्रोडक्सन हामीसँग छैन, त्यसले गर्दा हामी ट्रेडमा चाहिँ एकदम हामी डिफिसिटमा छौँ, घाटामा, व्यापार घाटा। The equation MV is equals to PT represent which theory of money? Keynesian theory, quantity theory of money, liquidity preference theory हो कि इन्डोजिनियस मनी थ्योरी हो? क्वेसन नम्बर 6, योले चाहिँ फिसर इक्वेसन भन्छ। यो MV is equals to PT चाहिँ फिसर इक्वेसन हो। यो भनेको चाहिँ total money supply to the price level of the transaction भन्छ। अब यो भनेको चाहिँ क्वान्टिटी थ्योरी अफ मनी हो। यो चाहिँ क्वान्टिटी थ्योरी अफ मनी मात्र हो। यो चाहिँ फिसर इक्वेसनसँग रिलेटेड छ। Seven, the theory explaining that countries benefit from trade even if one is less efficient in all goods was proposed by Adam Smith, Heckscher and Ohlin, David Ricardo, Paul Samuelson. अब यो चाहिँ डेभिड रिकार्डोको थ्योरी हो। डेभिड रिकार्डोको थ्योरीले चाहिँ स्पेसलाइज भन्छ कि यो चाहिँ के अरे कम्पेरेटिभ रिलेटिभ कम्पेरेटिभ एडभान्टेज भन्छ नि, भनेको जुन वस्तुमा एडभान्टेज छ, कम्पेरेटिभ एडभान्टेज छ, त्यो चाहिँ प्रोडक्सन गर्ने, त्यसमा स्केल गर्ने, स्पेसलाइज हुने र अरू चाहिँ बाहिरबाट ल्याउने भन्छ। यो क्वेसनले नि भनेको त्यही हो। यो चाहिँ डेभिड रिकार्डोको थ्योरी हो। यो चाहिँ कम्पेरेटिभ एडभान्टेज थ्योरीको कन्सेप्ट भयो। Question number 8, public debt in Nepal broadly consist of private borrowing only, domestic and external debt, equity finance, treasury bills only. 8 को B, domestic and external debt, हाम्रो चाहिँ दुइटै छ। 9, intra-regional trade among SAARC countries is approximately 15 to 20%, below 5%, around 10%, above 25% भनेको छ। यो चाहिँ रिजनल ट्रेड विथ सार्क चाहिँ एकदम लो छ, भनेको अन्डर 5 अथवा बिलो 5 छ। अब हामी सार्क भनेर त अब धेरै स्कुल लेभलदेखि पढ्छौँ, तर यो ट्रेडमा चाहिँ यही सार्क कन्ट्रीभित्र पनि यो राम्रोसँग काम हुन सकेको छैन। त्यसमा अब राजनीतिक कुरा भयो, यो चाहिँ अब इन्डिया पाकिस्तान इस्युले गर्दाखेरि पनि यो खास जसरी मोबिलाइज हुनुपर्ने हो त्यसरी भइरहेको छैन। 10, Nepal Rastra Bank follows an inflation target close to NRB set annual inflation target चाहिँ 6.5, around 6.5 भन्छ। 6.5 चाहिँ टार्गेट छ मेन्टेन प्राइस स्टेबिलिटीको लागि। The production possibility frontier is generally concave due to, यो पिपिएफ कर्भ चाहिँ कन्केभ हुन्छ, यसको कारण चाहिँ के हो? इन्क्रिजिङ अपर्च्युनिटी कस्ट हो कि कन्सटेन्ट अपर्च्युनिटी कस्ट हो कि डिक्रिजिङ रिटर्न हो कि लिनियर टेक्नोलोजी हो? यसको चाहिँ इन्क्रिजिङ अपर्च्युनिटी कस्टको कारणले चाहिँ पिपिएफ चाहिँ के हुन्छ? कन्केभ हुन्छ। डिमिनिसिङ हुँदा चाहिँ कन्भेक्स हुन्छ। Nepal industrial policy emphasize employment generation through mining sector, defense industries, heavy industries, agricultural modernization and SMEs. Answer चाहिँ डी। अब हाम्रो जस्तो कृषि प्रधान देशमा चाहिँ इम्प्लोइमेन्ट चाहिँ एकदम जेनेरेट गर्नको लागि चाहिँ हामीले एग्रिकल्चरमै फोकस हुनुपर्छ। त्यस एग्रिकल्चरको चाहिँ मोडर्नाइज गर्नुपर्छ र स्मल स्केल इन्डस्ट्री भन्छ, स्मल स्केल इन्डस्ट्री र फार्महरूलाई चाहिँ, फार्मिङलाई चाहिँ हामीले बुस्टअप गर्नु पर्यो इम्प्लोइमेन्ट जेनेरेसनको लागि। 13, Nepal exchange rate regime is best describe as crawling peg, floating, fixed peg with Indian rupee, manage float basket. अब नेपालको exchange rate regime is best described as भनेको छ। यो चाहिँ नेपालको चाहिँ इन्डियासँग पेग छ नि त, यसले गर्दा चाहिँ यो फिक्स्ड भएकोले चाहिँ अब यसको 1.6:1 ratio भनेको हाम्रो उताको 100 चाहिँ हामीसँग 160 हुने जो एउटा फिक्स्ड रेसियो छ। नेपालको एक्सचेन्ज रेटलाई चाहिँ यसैले बेस्ट डिस्क्राइब गर्ने भनेको यसैले। अब यो Keynesian equation, in the Keynesian consumption function C is equals to A plus BYD, the marginal propensity to consume B, बीले चाहिँ मार्जिनल प्रोपेन्सिटी अफ कन्ज्युमलाई रिप्रेजेन्ट गर्छ भने यो ए स्मल एले चाहिँ अटोनोमस कन्जम्सनलाई रिप्रेजेन्ट गर्छ। अब यसमा चाहिँ यो बी चाहिँ एमपिसी चाहिँ ग्रेटर देन 1 हुन्छ कि लेस देन 1 हुन्छ कि इक्वल टु 1 हुन्छ कि इक्वल टु 0 हुन्छ भनेको छ। अब यसमा चाहिँ यो चाहिँ लेस देन वान हुनुपर्छ कि। लेस देन वान किन हुनुपर्छ भन्दा हामी एउटा मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भन्छौँ, अर्को चाहिँ मार्जिनल प्रोपेन्सिटी टु सेभिङ भन्छौँ। Marginal propensity of consume MPC plus marginal propensity to saving MPS जोड्दा चाहिँ वान हुने हो। त्यही भएर दुइटै के हुनुपर्छ? वानभन्दा चाहिँ सानो हुनुपर्छ। अर्को एङ्गलबाट हेर्दा चाहिँ 100% तपाईँले तपाईँको इन्कमलाई 100% मान्नुभयो भने त्योभन्दा माथि गएर तपाईँ खर्च गर्न सक्नुहुन्न, त्योभन्दा लेसमै खर्च गर्ने हो भन्ने, कन्ज्युम गर्ने हो भन्ने सेन्समा पनि वानभन्दा माथि जाँदैन। तर म्याथमेटिकली बुझ्दा चाहिँ MPC plus MPS is equals to one हो कि। त्यसले गर्दा एमपिएस सेभिङको पनि भ्यालु केही न केही त होला, त्यसले गर्दाखेरि लेस देन वानै हुनुपर्छ। अब काहीँ तपाईँलाई एमपिएस सोध्यो भने पनि एमपिएसको पनि लेस देन वानै हुनुपर्छ भन्ने हो। अब 15, Nepal become a member of World Trade Organization in, Nepal World Trade अर्गनाइजेसनको सदस्य कहिले भएको थियो? April 23, 23 April 2004. 16, the GDP calculate as C plus I plus G plus X minus M represent the, यो प्रोडक्सन मेथड हो कि भ्यालु एडेड मेथड हो कि इन्कम मेथड हो कि एक्सपेन्डिचर मेथड हो? यहाँ के चाहिँ जोडिराखिया छ? सी जोडिरहेको छ, आई जोडिया, consumption plus investment plus government expenditure plus export minus import गरेर गरिरहेको छ भने यहाँ हाम्रो के, यो हामीले कमाएको पैसा जोडिरहेछ कि खर्च गरेको पैसा जोडिरहेछ कि अन्तिम भनेको भ्यालु एड हुँदै गएको जोडिरहेछ कि अथवा प्रोडक्सन लेभलमै जोडिरहेछ कि एक्सपेन्डिचर सबै कन्जम्सन हाउस होल्डको एक्सपेन्डिचर, इन्भेस्टमेन्ट बिजनेस सेक्टरको भयो, गभर्मेन्टको जी भयो र एक्स माइनस एम भनेको चाहिँ फरेन सेक्टर भयो। त्यसले गर्दा यो चाहिँ एक्सपेन्डिचर मेथड हो, यो चाहिँ एक्सपेन्डिचर मेथड हो। 17, foreign aid finance approximately what proportion of Nepal's development budget? नेपालको डेभलपमेन्ट बजेटको चाहिँ कति पर्सेन्ट चाहिँ फरेन एड फाइनेन्स छ भनेको छ। यो चाहिँ 20 to 30% छ। हाम्रो चाहिँ अझै पनि बजेटको लार्जली चाहिँ फरेन एडले नै अकुपाई गरिरहेछ, हामी त्यसमा बाध्य छौँ भन्दा नि भयो होइन। 20देखि 30%सम्म चाहिँ फरेन एड फाइनेन्स छ। 18, the downward slope of the demand curve due to income and substitution effect is explained in, यो डिमान्ड कर्भ चाहिँ डाउनवर्ड स्लोप हुन्छ किनकि इन्कम एन्ड सब्सटिट्युसन इफेक्टको कारणले चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ भनेर चाहिँ हिक्सियन एनालाइसिसमा भनिएको छ कि स्लस्की एप्रोचमा भनिएको छ कि फ्रिच मोडलमा भनिएको छ कि मार्सेलिन एनालाइसिसमा भनिएको छ? यो चाहिँ हिक्सियन मोडलमा, जेआर हिक्स भन्छौँ हामी, use indifference curve to distinguish between substitution and income effect भनेको चाहिँ यसमा चाहिँ एउटा सब्सटिट्युसन इफेक्ट हुन्छ, अर्को इन्कम इफेक्टको कुरा गरेको छ हिक्सले, Hicksian analysis. Nepal fiscal framework emphasize control of budget surplus, revenue deficit, primary surplus, monetized deficit. Nepal fiscal framework emphasize control of, के को कन्ट्रोल गर्ने भनिरहेको छ फिस्कल फ्रेमवर्कले? Monetized deficit. यो मोनिटाइज डिफिसिट चाहिँ कतिखेर हुन्छ? जब गभर्मेन्टले चाहिँ जुन सेन्ट्रल ब्याङ्कबाट लिन्छ, जसले गर्दा चाहिँ मनी सप्लाई इन्क्रिज हुन्छ कि सरकारले चाहिँ राष्ट्रिय ब्याङ्कबाट, सेन्ट्रल ब्याङ्कबाट चाहिँ सापट्टि लिन्छ र त्यसले गर्दा त मनी सप्लाई बढ्यो नि त डाइरेक्ट, किनकि सरकारले त त्यसलाई त फेरि मार्केटमा पठाउने हो। त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कुरा हो। According to the Heckscher Ohlin model, Nepal is more likely to export goods intensive in labor, capital, technology or land.
Nepal is more likely to export good intensive in नेपालको यो जुन अहिलेको प्रोडक्सनको लागि जति पनि फ्याक्टरहरू उपलब्ध छ, त्यसले गर्दा चाहिँ नेपालको चाहिँ कुन लेबर इन्टेन्सिभ ठिक हुन्छ कि क्यापिटल इन्टेन्सिभ ठिक हुन्छ कि टेक्नोलोजी इन्टेन्सिभ भनेको पनि क्यापिटल इन्टेन्सिभै हो। ल्यान्ड इन्टेन्सिभ भन्ने त यहाँ अप्सनमा छ। मेनली भनेको लेबर इन्टेन्सिभ कि क्यापिटल इन्टेन्सिभ भन्ने हो। अब यसमा इन्टेन्सिभ आइसकेपछि तपाईँले टेक्नोलोजी र ल्यान्डलाई भुलिदिँदा भयो। 20को चाहिँ नेपालमा चाहिँ यो वर्किङ एज, वर्किङ पपुलेसन चाहिँ एकदम धेरै छ नि त। त्यसले त्यसको प्रोपोर्सन एकदम धेरै छ। त्यसले गर्दा लेबर इन्टेन्सिभ चाहिँ हामीले युज गर्नु उपयुक्त हुन्छ एकर्डिङ टु this theory है। फेरि हेक्सर ओलिनको मोडल अनुसार उसले चाहिँ जहाँ लेबर फोर्स धेरै छ, त्यहाँ चाहिँ लेबर इन्टेन्सिभ गर्ने। अब जहाँ चाहिँ लेबरहरू कम छ, क्यापिटल फर्मेसन ज्यादा छ, त्यहाँ चाहिँ क्यापिटल इन्टेन्सिभ गर्ने भन्छ। 21, if the reserve ratio is 6%, the simple money multiplier is approximately भनेको छ। अब यो मनी मल्टिप्लायर निकाल्न चाहिँ के गर्छौँ भन्ने हो। मनी मल्टिप्लायर हामी के निकाल्छौँ भने मनी मल्टिप्लायरको फर्मुला चाहिँ simply one divided by reserve ratio हो कि one divided by reserve ratio RR। One divide by 6% भनेको चाहिँ फेरि हामीले 6% राख्ने होइन, यसलाई चाहिँ पोइन्टमा राख्ने हो कि। 6% भनेको पोइन्टमा राख्दाखेरि, डेसिमलमा राख्दाखेरि 6 divided by 100 हो नि त। 600 divided by 100 हो भने यसलाई हामी के गर्न सक्छौँ? 0.06 गर्न सक्छौँ। अब यो 0.06 भनेको चाहिँ अब यो डिभाइड हुँदा कति आउँछ? डिभाइड हुँदा चाहिँ अब यो दुईवटा जिरोलाई हटाउनु लागि यहाँ दुईवटा जिरो थप्यो भने 100 डिभाइडेड बाई 6 हुने रहेछ। 100 डिभाइडेड बाई 6 भनेको चाहिँ 16.66666 आउँदै जान्छ। त्यसलाई हामीले के लेख्न सक्यौँ? 16.666 आउँदै जान्छ। भनेपछि दुईवटा सिक्स लेखेपछि अथवा यो रेगुलर सिक्स आएपछि हामी यसलाई सेभेन लेख्न सक्छौँ नि त, होइन? त्यसो भए हाम्रो एन्सर चाहिँ कति हुन्छ? 16.61। Simply तपाईँले वान डिभाइडेड बाई आरआर गर्ने हो। आरआर चाहिँ रिजर्भ रेसियो। यसलाई चाहिँ पर्सेन्टेजमा चाहिँ यसलाई चाहिँ डेसिमल 100ले डिभाइड गरेर, पर्सेन्टेजलाई 100ले डिभाइड गरेर डेसिमलमा लाने। डेसिमलमा लैसकेपछि जो डिभाइड गर्दाखेरि जे आउँछ, त्यो चाहिँ तपाईँको मनी मल्टिप्लायर हो। 22, which product group constitute a significant portion of Nepal merchandise export? Answer is petroleum product, ready-made garments, heavy machinery and gold. 22, answer is B, ready-made garment. नेपालको चाहिँ रेडिमेड गार्मेन्टले चाहिँ significant portion of Nepal merchandise एक्सपोर्टलाई चाहिँ यो प्रोडक्टले चाहिँ अकुपाई गरेको छ। 23, an oligopolist market is characterized by perfect competition. Oligopolist भनेको चाहिँ केही फर्म हुन्छन्, तिनीहरूले चाहिँ बजारमा some big firm dominate the market भन्ने कुरा हो। त्यही भएर पर्फेक्ट कम्पिटिसन त्यहाँ हुँदैन। Interdependence among firms, single seller पनि होइन, सिङ्गल बायर पनि होइन, सम फर्म भन्छ। सम फर्म भइसकेपछि पर्फेक्ट कम्पिटिसन पनि भएन। अब सिङ्गल बायर हुनको लागि हामीलाई, सिङ्गल सेलर हुनको लागि मोनोपोली, अब सिङ्गल बायर हुनको लागि, बायर चाहिँ सिङ्गल भयो भने त मोनोप्सोनी भयो। भनेपछि ओलिगोपोलिस्ट चाहिँ एउटा र अर्को एकअर्कामा इन्टरडिपेन्डेन्स हुन्छन्। एउटाले प्राइसमा चेन्ज गरिदियो भने त्यसको प्रत्यक्ष असर अर्कोलाई परिदिन्छ। तर यसको एन्सर चाहिँ 23को बी भयो। 24, Nepal term of trade for Primary commodities have generally been improving, stable, neutral, deteriorating. नेपालको यो प्राइमरी कमोडिटी चाहिँ ट्रेडमा चाहिँ के भइरहेछ भन्ने हो। यो चाहिँ हाम्रो deteriorating. 25. The Phillips curve shows an inverse relation between. Phillips कर्भले के को रिलेसन देखाउँछ? फिलिप्स कर्भले चाहिँ इन्फ्लेसन र अनइम्प्लोइमेन्टको, इन्फ्लेसन र अनइम्प्लोइमेन्टसँग के सम्बन्ध छ भन्ने कुरा, यो दुई बिचको सम्बन्ध देखाउने काम चाहिँ फिलिप्स कर्भले गर्छ। 26. Export oriented industrial cluster promoted by Nepal include those relate to steel, automobiles, cement, hubs and medical plants. Answer is D, hubs and medical plants. 27. A current account deficit is generally financed through trade surplus, capital inflows and reserve use, autonomous transfer, import compression only. 27. Answer is B, capital inflows and reserve use. Job current account चाहिँ डिफिसिट हुन्छ त्यतिखेर चाहिँ यसलाई चाहिँ फाइनेन्स कहाँबाट गरिन्छ? क्यापिटल इन्फ्लोज र रिजर्भ युजबाट। 28. When price elasticity of demand is greater than 1 demand. Price elasticity चाहिँ अफ डिमान्ड चाहिँ ग्रेटर देन 1 भयो भने चाहिँ त्यतिखेर डिमान्ड के भयो? इनइलास्टिक भयो कि युनिटरी भयो कि पर्फेक्टली इलास्टिक भयो कि इलास्टिक मात्र भयो? यसलाई चाहिँ हामी कुन वर्ड चाहिँ ठ्याक्क कोइन गर्दाखेरि ठिक हुन्छ? अब यसमा चाहिँ यो चाहिँ इलास्टिक भयो होइन, किनकि when the price elasticity of demand is greater than 1, price 1 युनिटले बढ्दाखेरि यदि डिमान्डमा 1 युनिटले मात्र घट्यो भने त युनिटरी भयो, ग्रेटर देन 1 छ भने त्यो चाहिँ के भयो? इलास्टिक भयो। 21. Nepal is a member of which regional cooperation forum focus on trade and energy? ASEAN, EU, BIMSTEC, NAFTA. Nepal यो मध्ये कुनमा चाहिँ छ जसको काम चाहिँ ट्रेड एन्ड एनर्जीमा फोकस छ? कुन फोरममा छ? बिमस्टेक। हामी यो एकदम न्युजमा पनि सुनिरहेको हुन्छौँ नि त होइन। अब यसले चाहिँ Technical and Economic Cooperation in Bay of Bengal भन्छ होइन। 30. In the Solow growth model, long run equilibrium occurs at the break-even point, steady state, transitional phase, Harrod-Domar equilibrium. Right answer is steady state. Steady state मा चाहिँ long run equilibrium हामी गेन गर्छौँ भन्ने कुरा चाहिँ सोलो ग्रोथ मोडलले गर्छ। हामीले यो 30वटा क्वेसन चाहिँ इकोनोमिक्स, ट्रेड एन्ड इन्डस्ट्री सम्बन्धी हेऱ्यौँ। अब 10वटा प्रश्न चाहिँ हामी म्याथमेटिक्स सम्बन्धी एमसिक्युजको हेर्छौँ यसै भिडियोमा। तपाईँहरूले अहिलेसम्म चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै भिडियो कस्तो लाग्छ बताउनु पनि होला। हामी टेलिग्राममा छौँ, टेलिग्राममा जोडिनु होला। टेलिग्राममा चाहिँ पिडिएफ, नोट्स, ओल्ड क्वेसनदेखि लिएर डिस्कसनहरू पनि टेलिग्राममा हुनुहुँदा टेलिग्रामको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसै भएर टेलिग्राममा जोडिनु होला। अब क्वेसन नम्बर 31 मा जाउँ।
क्वेसन के छ? यदि कुनै 60 लिटरको मिश्रणमा दुध र पानीको अनुपात 2:1 छ, जम्मा चाहिँ 60 लिटर छ, 60 लिटर छ, यसमा चाहिँ अनुपात चाहिँ 2:1 भनेको 2/1 छ। अब के गर्नु पर्यो? अब यसमा चाहिँ यसको अनुपातलाई 1:2 बनाउने भने पानी कति मात्रामा थप्नुपर्छ भनेको छ। यो सिधा भनेको दुध भनेपछि मिल्क is to water होइन, यसको रेसियो कति छ? 2:1 छ। 2:1 भनेको टोटल चाहिँ कति छ? 2:1 भनेको हामी यो रेसियोलाई 2x plus 1x गरेर रेसियो अनुसारको हामी के गर्छौँ, एक्समा लेट गर्छौँ। Is equals to 60 भनेको यो भनेको एक्स is equals to कति हुन्छ? एक्स is equals to चाहिँ 3 डिभाइड गर्दा 20 हुन्छ। त्यही भएर यहाँनिर मिल्क भनेको 2x 2 20 40 litre हुने रहेछ र वाटर भनेको चाहिँ कति हुने रहेछ? 30 लिटर हुने रहेछ, सरी 20 लिटर हुने रहेछ। अथवा यसलाई तपाईँले डाइरेक्ट यो जोड्ने भनेको कति हो? 3 हो। यो 3 भएपछि यो 60लाई 3 भाग लाउने, 3 भाग लाउँदाखेरि 20 हुन्छ। 3 भागमा 2 भाग चाहिँ कसलाई पर्छ? 2 भाग चाहिँ मिल्कको भनेको 3 भागको 2 भाग भनेको चाहिँ 20 प्लस 20 40 चाहिँ मिल्क र वाटर चाहिँ 20 बाँकी रहेको भनेर यसलाई यसरी सर्टकट पनि गर्न सक्नुहुन्छ। अब न्यू रेसियो चाहिँ कति हुनु पर्यो भन्नु यसले न्यू रेसियो चाहिँ अब 1:2 हुनु पर्यो। पानीको मात्रा कति थप्नुपर्छ भनेर चाहिँ पानी चाहिँ यति नै हुने हो। पानी चाहिँ यसले के भन्नु नथप्ने भन्नु भनेको रेसियो चाहिँ 1:2 हुनु पर्यो, पानी थपेर बनाउनु पर्यो। भनेको हाम्रो मिल्क कति लिटर छ? मिल्क भनेको 40 लिटर छँदैछ। अब पानी चाहिँ 20 लिटर छ, यसमा कति थप्नु पर्यो? एक्स थप्नु पर्यो। एक्स थपेपछि अब नयाँ चाहिँ कति हुनु पर्यो? 1/2 हुनु पर्यो। भनेको यहाँ हामीले मिल्क निकाल्यौँ, यहाँनिर वाटर निकाल्यौँ। मिल्क जति छ त्यति छँदैछ, वाटर चाहिँ थप्नु पर्यो। थपेपछि कति आउनु पर्यो नयाँ रेसियो? 1:2। यो भनेको 20x plus x is equals to 80 हुन्छ, 80 हुन्छ। अब यो 80बाट चाहिँ यो 20लाई लगाएर घटायो भने 60 लिटर भनेपछि पानी चाहिँ कति थप्नु पर्ने रहेछ? 60 लिटर। त्यही भएर यो 60 लिटर चाहिँ हाम्रो एन्सर भयो। एकदम इजी छ। तपाईँहरूले सर्टकटबाट गर्दा पनि डाइरेक्ट 3 भाग गरेर गर्दा पनि भयो अथवा दुईटालाई जोडेर गर्दा पनि भयो, त्यसमा केही समस्या छैन। जसरी गरे पनि तपाईँहरूले यसमा टाइमले भ्याउनुहुन्छ। अब सेकेन्ड क्वेसन हेरौँ। सेकेन्ड क्वेसन चाहिँ अब के भन्नु क्वेसनले भने if 20% of A is equals to B, then B percent of 20 is same as भनेको B percent of 20 चाहिँ कति हुन्छ? 20% अफ ए चाहिँ B हुन्छ भने 20 को B percent चाहिँ कति हुन्छ भन्यो यसले। यो चाहिँ अलिकति तपाईँहरूलाई ट्रिकीवाला सोध्यो। यो भनेको के हो भने 20% अफ ए भनेको 20 डिभाइडेड बाई पर्सेन्ट भएपछि 100 लेखिन्छ, 100ले डिभाइड गरिन्छ, अफ भनेको into A is equals to चाहिँ बी हो नि त होइन। यो भनेको 0 0 क्यान्सल, दुईले यसलाई 5 चोटि काट्छ, A by 5 is equals to B हो। A by 5 is equals to B भइसकेपछि अब यहाँ चाहिँ क्वेसनले के भन्यो? बी पर्सेन्ट, बी पर्सेन्ट भनेको B divided by 100 गर्नु पर्यो पर्सेन्ट हटाउन, इन्टु 20 छँदैछ is equals to अब यो पनि के आउँछ? हामी यो बीको ठाउँमा चाहिँ यो ए को भेल्यु राखौँ त। बी भनेको बीको भेल्यु हामीले यो राख्न पाउँछौँ, बीको भेल्यु यो राख्न पाउँछौँ भनेको बीको ठाउँमा चाहिँ हामी के राख्छौँ? बीको ठाउँमा चाहिँ ए बाई 5 राख्छौँ। ए बाई 5 इन्टु माथि 20 छ, तल चाहिँ 100 छ। यो भनेको कति हो? 5ले यसलाई 4 चोटि काट्यो, is equals to यो भनेको कति आउँछ? ए इन्टु 4 बाई 100 आउँछ। 4 बाई 100 भनेको 4 बाई 100 आउँछ। 4 बाई 100 भनेको 100 हामीले कतिखेर राखिन्छ? माथि पर्सेन्टेज राख्न राखिन्छ। भनेको यहाँनिर चाहिँ ए इन्टु 4% राखिदिँदा भयो। भनेको यो चाहिँ 100लाई हटाएर चाहिँ पर्सेन्ट, अघि यहाँनिर जसरी हामीले पर्सेन्टको ठाउँमा 100 ल्याएको थियौँ, यहाँ 100को ठाउँमा पर्सेन्ट राखिदिएको भनेपछि कति भयो? 4 बाई 100 भनेको 4% भनेको कति पर्सेन्ट रहेछ? त्यसो भए 4% अफ ए हुने रहेछ, 4% अफ ए हुने रहेछ। 4% अफ ए कहाँ छ? यहाँ छ। यो चाहिँ हाम्रो एन्सर भयो। अब अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 3। अब यो चाहिँ समय र कामबाट रहेको छ। यो सिम्पली के बुझ्ने छ भने यसमा चाहिँ अब एले कुनै काम 4 घन्टामा गर्न सक्छ भनेको छ। एले कुनै काम 4 घन्टामा गर्न सक्छ भने 1 घन्टाको निकाल्ने कि 1 घन्टाको, एक घन्टाको निकाल्ने। एले 1 घन्टामा कति काम गर्छ? 1/4 गर्छ। त्यस्तै ए र सी मिलेर 2 घन्टामा काम गर्छन् भनेपछि यिनीहरूले चाहिँ 2 घन्टामा काम गर्छन्। ए प्लस सी मिलेर चाहिँ 2 घन्टामा काम गर्न सक्छन्। अब 1 घन्टामा चाहिँ यिनीहरूले कति गर्छन्? ए प्लस सी भएर 1/2 गर्छन्। बी र सी मिलेर 3 घन्टामा गर्न सक्छन्। बी र सी मिलेर फेरि बी प्लस सी भएर त्यही काम कति घन्टामा गर्छन्? 3 घन्टा। भनेपछि यिनीहरूले 1 घन्टामा कति गर्छन्? बी प्लस सीले 1 घन्टामा कति गर्छन्? 1/3 भयो। भनेपछि यो तिनटैले एले पर्ने पनि आयो, बी ए र सीले गर्ने पनि आयो, बी र सीले गर्ने पनि आयो। यति आइसकेपछि हामीलाई के सोध्यो? बी एक्लैले उक्त काम कति कति समयमा गर्न सक्छ भने बी एक्लैको निकाल भनौँ हामीलाई। बी एक्लैको गर्न हामीले यो ए र सीकोबाट हामीले यो एले एक दिनमा गरेको घटाइदिउँ, यहाँबाट एले एक दिनको गरेको घटाइदिउँ। यो भनेको 4 एलसिएम आउँछ, 2ले दुईचोटि 2 माइनस 1 is equals to 1/4 रहने रहेछ। यो चाहिँ सी एक्लैले गर्ने, यो चाहिँ कसको? सीको हो, किनकि हामीले यो ए र सीबाट चाहिँ कसलाई घटाइदिउँ? एलाई घटाइदिउँ। अब यो बी र सीबाट, अब यो बी र सीबाट यो सीलाई पनि घटाइदिउँ, माइनस 1/4 गर्नु पर्यो। यो 1/4 भनेको चाहिँ के हो? सी हो। यति भइसकेपछि यसको 12 आउँछ, 4 माइनस 1 आउँछ, is equal यो कति हुन्छ? यो भनेको चाहिँ 1/12 आउने रहेछ। यो 1/12 भनेको त कतिको? 1 आवरको हो। बीको कसको आयो? बीको आयो, किनकि हामीले यो बीको बी प्लस सीबाट चाहिँ सीको घटाएको हो। यहाँनिर 1/12 1 घन्टा हो भने जम्मा काम सक्न कति लाग्छ? 12 घन्टा लाग्छ। कति लाग्छ? 12 घन्टा। हाम्रो एन्सर यो यसको अप्सन चाहिँ यहाँनिर अर्कोतिरबाट मिस्टेक कपी भएर आएछ। यसको चाहिँ कति छ भने म यहाँ लेखिदिन्छु 6 hour, 8 hour, 10 hours and 12 hours छ। हाम्रो यो डी 12 आवर्स चाहिँ हाम्रो एन्सर भयो। यो पनि अब सर्टकट प्रोसेसबाट गर्ने भनेपछि यसरी नै हो। यसमा चाहिँ तपाईँहरू अलिकति ल्याङ्ग्वेज नलेखी गर्दाखेरि पनि जसरी पनि दिमागलाई ट्रेन गर्नु पर्यो, अलिकति प्र्याक्टिस गर्नु पर्यो भन्ने हो। अब क्वेसन नम्बर 4 मा जान्छौँ हामी। क्वेसन नम्बर 4 पनि सजिलो छ। यो अलिकति इन्डिसेसको रुल लाएर गर्ने हो है। अब हामीलाई चाहिँ एउटा भेल्यु दियो, एउटा भेल्यु के दियो भने यो भेल्यु चाहिँ दियो। यो भेल्यु दिइसकेपछि हामीलाई यो पछाडि दिएको भयो, यसको चाहिँ भेल्यु कति हुन्छ निकाल भनौँ। हामीसँग कति छ यहाँनिर? यहाँ हामीसँग 29.94 divided by 1.45 छ। अब यस्तोमा हामी के गर्छौँ भने सुरुमा त हामीले यो 1 पोइन्ट यहाँ 14 छ, यहाँ 1.45 छ, यहाँ नम्बर चाहिँ सेम नै छ, यो नम्बर र यो नम्बर सेम छ, यो नम्बर र यो नम्बर सेम छ, तर पोइन्ट अगाडि पछाडि छ। यो पोइन्टलाई चाहिँ हामी अलिकति एडजस्ट गर्छौँ भनेको पहिला यो लोवर टर्मलाई चाहिँ मिलाउँ। लोवर टर्म भनेको यो हामीसँग गिभन चाहिँ के हो? 2994 divided by 14.5 is equals to 172 हो। यो डिभाइडरमा चाहिँ 14.5 छ, यहाँ 1.5 छ भने चाहिँ यसलाई 10ले मल्टिप्लाई गऱ्यो भने यो एक स्टेप यता सर्छ, इन्टु 10 गरौँ। यति गर्दा यो के हुन्छ 299.4, जिरोले योलाई एक स्टेप पछाडि सारेर डिभाइड बाई तल पनि 14.5 भयो। अब यति भइसकेपछि अरू हामी के गर्न सक्छौँ? यति भइसकेपछि अब फेरि हामी के गर्छौँ भने फेरि पनि यसलाई इन्टु 10 डिभाइडेड बाई 10 गर्छौँ। अब यो 10ले चाहिँ यसलाई मल्टिप्लाई गर्छौँ भनेको यो पोइन्ट अझै पछाडि सरेर सक्यो 2994। अब यो माथि पनि यो माथिकै टर्म आयो, तलको टर्म अलरेडी 14.5 छँदैछ भने यसलाई चाहिँ हामी इन्टु माथि यता मल्टिप्लाई गरिसकेपछि 1 मात्र रह्यो, 10को 10 राख्छौँ। यति गरेपछि हाम्रो ठ्याक्कै यो भेल्यु र यो भेल्यु मिल्यो। यो भेल्युको भेल्यु कति छ? 172 छ। यो भनेको सरी 172 छ डिभाइड बाई 10 आउँछ, अथवा यसलाई तपाईँले 1/10 भनेरै बुझ्न सक्नुभयो। अब यो 172लाई चाहिँ 10ले डिभाइड गर्दा 17.2 हुन्छ। कति हुन्छ? 17.2। यो चाहिँ हाम्रो एन्सर भयो। तपाईँले यसमा चाहिँ डिभाइड गर्नतिर, क्यालकुलेटर थिच्नतिर अथवा आफै यहाँनिर गरेर चाहिँ डिभाइड गर्नतिर लाग्ने होइन, यसलाई चाहिँ यसको युज गरेर यसको निकाल्ने हो, using the rules of indices, इन्डिसेसको रुल्सको प्रयोग गरेर निकाल्ने हो। त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अब अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 5। यो पनि इन्डिसेस सम्बन्धी नै छ। यो सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब यहाँनिर चाहिँ 1/216को पावर -2/3 प्लस 1/27को पावर -4/3 छ। अब तपाईँले सामान्य जानकारी त हुनुपर्छ, के हो भने कतिको स्क्वायर कति हुन्छ, कतिको क्युब कति हुन्छ भन्ने तपाईँलाई सामान्य जानकारी चाहिँ हुनुपर्छ। त्यो भनेको ए यहाँ चाहिँ डिभाइड हो है, यो चाहिँ यहाँ प्लस भनेर आएछ, यो चाहिँ डिभाइड साइन हो, यो चाहिँ डिभाइड साइन हो। अब 1/216 छ, यो भनेको 1/6को होल क्युब हुन्छ। 1को क्युब 1 हुन्छ, 6को क्युब चाहिँ 216 हुन्छ, इन्टु बाहिर कति छ -2/3 छँदैछ, डिभाइड यहाँ पनि 1/3को क्युब हुन्छ। यो भनेको 1को क्युब 1 नै हुन्छ, 3को क्युब चाहिँ 27 भयो, इन्टु -4/3 त छँदैछ। अब यो 3 र 3 क्यान्सल हुन्छ, यो 3 र 3 क्यान्सल हुन्छ। अब यहाँ के रह्यो, यहाँनिर 1/6को 1को पावर -2, 6को पावर -2 हुन्छ। यसलाई हामी 6लाई माथि लगेर 6 स्क्वायर गर्न सक्छौँ, डिभाइड बाई यो पनि माइनस पावर छ भने 3को पावर माइनस हुँदा माथि जाँदा प्लस हुन्छ, 3को पावर 4 गर्न सक्छौँ। अब 6को स्क्वायर भनेको 36 हुन्छ, 3को पावर 4 भनेको कति हुन्छ, 81 हुन्छ। अब यो दुइटैलाई डिभाइड जाने भनेको कतिले हो, यो दुइटैलाई डिभाइड गर्दाखेरि 3ले गरौँ सुरुमा, ल 9ले, 9 4 36, 9। क्वेसन नम्बर 6 हेरौँ। एउटा मानिस आफ्नो छोराभन्दा 24 वर्ष जेठो छ। 2 वर्षपछि उसको उमेर छोराको उमेरको दोब्बर हुन्छ भने छोराको हालको उमेर कति हो भनेको छ। छोराको हालको उमेर चाहिँ हामीले यसको तपाईँलाई लङ छोराको बाउको उमेर एक्स र छोराको उमेर वाइ गरेर लङ प्रोसेस त छँदैछ, त्यो हामीले लङमा गर्ने हो। यो सर्टमा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ यसलाई चाहिँ अप्सन ट्राई गर्ने कि अप्सन ट्राई गर्ने के गर्ने भनेको छोराको उमेर चाहिँ राखेर हेर्ने। पहिला 20 राखेर हेरौँ त, छोराको उमेर 20 राख्दाखेरि बाउको कति हुनु पर्यो? बाउ छोराभन्दा 24 वर्ष जेठो छ भनेको यो 20 हुँदा बाउ 44 हुनु पर्यो। कति हुनु पर्यो? बाउ 44 हुनु पर्यो प्रेजेन्टमा। त्यसपछि चाहिँ के हुन्छ? त्यसपछि यो दुइटैमा 2 जोडिन्छ, यो दुइटैमा 2 जोडिन्छ, किनकि यहाँ 2 वर्षपछि भनेको छ। 2 जोडिँदा 20मा 2 जोडिँदा 22 हुन्छ, 44मा 2 जोडिँदा 46 हुन्छ। अब यो चाहिँ दोब्बर भनेको छ, यो चाहिँ के हुनुपर्छ? दोब्बर हुन्छ भनेको छ। भनेको यो 2 गुणा छ, यो 2 गुणा 22 दुना 44 हो, तर यहाँ 46 आयो भनेपछि यो होइन रहेछ, यो होइन। सो कुन हो त? अब फेरि अर्को हेरौँ, एफ र एस। यदि बाउ छोरो 22 छ भने बाउ कति हुन्छ प्रेजेन्टमा? 22 प्लस 44, किनकि 24 वर्ष जेठो छ। 22 र 24 गरियो भने यो चाहिँ कति हुन्छ? 46 हुन्छ। अब 2 वर्षपछि भनेको दुइटैको 2 वर्षपछि हो, बाउ मात्र बढ्ने छोरा नबढ्ने अथवा छोरा मात्र बढ्ने बाउ नबढ्ने हुँदैन। त्यतिखेर यिनीहरूको उमेर कति हुन्छ? 22 वर्षको छोरो 24 वर्ष पुग्छ, 46 वर्षको बाउ 48 पुग्छ। अब यो दुइटाको के हुनु पर्यो रिलेसन? दोब्बर हुनु पर्यो। यहाँ इन्टु 2 गर्दाखेरि 24 इन्टु 2 गर्दा 48 हुन्छ, हुन्छ। भनेपछि हाम्रो एन्सर चाहिँ कुन चाहिँ रहेछ? यो रहेछ। यदि यो पनि रहेन छ भने तपाईँले यो गर्ने, यो पनि रहेन छ भने अन्तिममा यो हुन्छ भन्ने हो। तर तपाईँको दोस्रोमा परिसकेपछि यो तपाईँको एन्सर भयो सर्टकट प्रोसेस यसको। यसरी गर्न हामी सक्छौँ। क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7, अब यसले चाहिँ के भन्यो? यसले चाहिँ के भनौँ भन्दा पनि दियो x by y is equals to 3/4 दियो, y by z is equals to चाहिँ 5/7 दियो। अब यसले के निकाल भनौँ? X by y plus x by z चाहिँ निकाल भनौँ। यसको भ्यालु कति हुन्छ? अब यो निकाल्न हामी के गर्छौँ? एक्स बाई why, हामीलाई भ्यालु के को थाहा छ? एक्स बाई वाईको थाहा छ, एक्स बाई why नै लेख्छौँ। प्लस हामीलाई why by Z थाहा छैन, why by Z थाहा छैन भने यसलाई चाहिँ हामी अलिकति ट्रिक युज गर्छौँ कि। यसमा चाहिँ कसरी ट्रिक युज गर्छौँ भने हामी यहाँनिर एक्स र वाईको बिचमा कुन टर्म आउँछ? Why term आउँछ। यो टर्म चाहिँ यहाँ छैन भने चाहिँ हामी दुईतिरै काटिने गरी थप्छौँ भनेको y x divided by y लेख्छौँ, फेरि यही वाईलाई काटिन अर्को वाई माथि लेख्छौँ र डिभाइडमा चाहिँ जेड गर्छौँ। भनेको यसलाई किन मिलाएको हामीले? यो वाई र वाई काटिँदाखेरि एक्स बाई जेड त आइहाल्छ, यही टर्मलाई चाहिँ हामीले यसलाई एरेन्ज मात्र गरेको। अब हामीसँग यो सबैको भ्यालु छ। एक्स बाई वाईको भ्यालु कति हो? 3/4 प्लस फेरि पनि एक्स बाई why नै छ यहाँ 3/4, यहाँ चाहिँ इन्टु भयो। अब why by Z भनेको चाहिँ कति हो? Why by Z भनेको चाहिँ 5/7 हो। अब यति भइसकेपछि हामी यसलाई सल्भ गर्दैछौँ। यहाँनिर 4 र 4बाट 4 आयो, इन्टु 7को 7 पनि आयो, 4 र 4 क्यान्सल भयो, 7ले 3लाई 21 प्लस यो डाइरेक्ट मल्टिप्लाई गर्दा भयो 3 पञ्चे 15 is equals to 21 plus 15 गर्दा कति हुन्छ? 21 प्लस 15ले 36 भयो, डिभाइडेड बाई 28 भनिसकेपछि यसलाई लोवर टर्ममा लाँदाखेरि चाहिँ कति हुन्छ? यसलाई लोवर टर्ममा लाँदाखेरि चाहिँ 2ले 4ले 4 9 जा 4 7 जा 9/7। त्यसपछि अप्सन एन्सर चाहिँ 9/7 भयो। हाम्रो 9/7 कहाँ छ? हाम्रो 9 बाई यहाँ अप्सन रहेन रहेछ, 7/9 रहेछ भने यो 9/7 चाहिँ यो है। यो हाम्रो डी चाहिँ हाम्रो एन्सर भयो।
अब नेक्स्ट क्वेसन, यो चाहिँ एचसिएम एलसिएमबाट रहेको छ। क्वेसनले के भन्यो, 3 number are in the ratio of 3:4:5 and their LCM is 2400. Their HCF is. अब एलसिएम दियो र एचसिएफ दियो भनिसकेपछि अनि अर्को के दियो, रेसियो दियो। तीनवटा अङ्कहरू छन्, अङ्क भन्दा नि यसलाई सङ्ख्या भन्नु होइन, सङ्ख्याहरू छन्। 3:4:5 भने चाहिँ एउटा 3x छ, अर्को 4x छ, अर्को चाहिँ कति छ, 5x छ। अब यसको एलसिएम कति छ, एलसिएम is equals to 2400 छ र एचसिएफ चाहिँ कति हुन्छ भनेर हामीलाई सोधेको छ। सो अब सुरुमा हामी यसको चाहिँ हामी के निकाल्छौँ, यसको चाहिँ 3x, 4x र 5x को एलसिएम कति हुन्छ, यसको एलसिएम कति हुन्छ, यो नम्बर सबै आउँछ होइन, 3 4 5 बाट कुनै एलसिएम छैन नि, 3 4 ज 12, 12 5 ज 60, 60x हुन्छ। यसको एलसिएम भनेको त तर हामीलाई यहाँ दिएको छ, एलसिएमको ठाउँमा हामी कति लेख्छौँ, 2400 is equals to 60x हुन्छ। 0 0 क्यान्सल, 6ले 24लाई 4 चोटि 0 भनेपछि एक्सको भेल्यु कति आउने रहेछ, 40 आउने रहेछ। तर हामीलाई चाहिएको चाहिँ एचसिएफ हो। एचसिएफ चाहिँ हाम्रो कति हुन्छ, 3x, 4x र 5x मा कमन भनेको यो एक्स मात्र हो, नम्बर कमन भएन भने चाहिँ एउटा एक्स आयो, भनेपछि एक्सको भेल्यु नै कति रहेछ, 40 रहेछ। भनेपछि हाम्रो एचसिएफ चाहिँ कति हुने रहेछ, हाम्रो एचसिएफ चाहिँ 40 हुने रहेछ। यसको नि अप्सन चाहिँ यहाँनिर बिगारेर राखेको छ, 8 0 80, 120, 200 भनेपछि यसको एन्सर चाहिँ 40 भयो। सजिलो छ होइन त? अब क्वेसन नम्बर 9 हेरिहालौँ। म यहाँ चाहिँ दुईटा सङ्ख्याको कुरा गरेँ, दुईटा सङ्ख्यामा दुईटा सङ्ख्याको एलसिएम चाहिँ कति छ, दुईटा मात्र सङ्ख्या छन्, सङ्ख्या मानिदिउँ त्यो एक्स र वाइ हो, दुईटा सङ्ख्या छन्, ती दुईटा सङ्ख्याको LCM is equals to 7700 छ र एचसिएफ is equals to चाहिँ 11 छ। अब यो कन्डिसनमा एउटा नम्बर दियो यसले, यसमध्ये एक्स चाहिँ कति छ, 275 छ, वाइ चाहिँ कति छ हामीलाई निकाल भनेको छ। अब यसको चाहिँ सिम्पल फर्मुला के छ भने नि, तपाईँले यो दुईटा नम्बरलाई मल्टिप्लाई गर्दा कुनै पनि दुईटा नम्बर छन् भने त्यो दुईटालाई नम्बरलाई मल्टिप्लाई गर्दा त्यो केसँग इक्वल हुन्छ, एलसिएम इन्टु एचसिएफसँग इक्वल हुन्छ। यो चाहिँ तपाईँले सम्झिनु होला। भनेको जस्तै तपाईँको एउटा 10 र अर्को 20 छ भने तपाईँले यो दुईटा मल्टिप्लाई गर्नु र 10 र 20 को एचसिएफ इन्टु एलसिएम गर्नु एउटै हो। भनेको यहीँ हेरिहालौँ त, 10 र 20 को एचसिएफ भनेको कमन 10 भयो, 10 र 20 को एलसिएम भनेको दुइटैले डिभाइड जाने 20 भयो भनेपछि बराबर आउँछ। यदि यो ठ्याक्कै नम्बर टर्म नआए पनि यो बराबरै आउँछ। यो चाहिँ तपाईँहरूले सम्झिनुपर्छ। यो चाहिँ फर्मुलै भयो भनेपछि एक्सको भेल्यु कति छ, 275 छ into y is equals to LCM भनेको 7700 इन्टु एचसिएफ भनेको 11। अब y is equals to 7700 into 11 divided by 275 गरियो। यो गरिसक्दा यसको एन्सर कति आयो, यसलाई डिभाइड गर्दाखेरि चाहिँ 308 आउँछ। कति आउँछ, 308 आउँछ। हाम्रो एन्सर सी रहेछ, 308। अब यस भिडियोको अन्तिम क्वेसन हेरौँ। अन्तिम क्वेसन चाहिँ फ्र्याक्सनबाट रहेको छ है, फ्र्याक्सनबाट रहेको छ।
What is the difference between the biggest and smallest fraction among भनेर यहाँनिर चारवटा फ्र्याक्सन दिएको छ। हामीसँग चारवटा फ्र्याक्सन के छ? 2/3 छ, 2/4 छ, 2/3, यो 3/4, 3/4 छ, 4/5 छ र 5/6 छ। अब मैले अघिल्लो भिडियोमा पनि यो खालको क्वेसनको बारेमा कुरो गरिसकेको छु। सुरुमा हामीले यसको डिफ्रेन्ट हेर्ने हो। यदि फ्र्याक्सन प्रपर फ्र्याक्सन छ भने, प्रपर फ्र्याक्सन भनेको अप्पर टर्म ठुलो भनेको न्युमिरेटर चाहिँ सानो छ भने डिनोमिनेटर ठुलो छ भने, यो सबैमा डिनोमिनेटर ठुलो छ भने चाहिँ यो प्रपर फ्र्याक्सन हो। प्रपर फ्र्याक्सनमा यसको डिफ्रेन्ट हेरौँ। यसको पनि 1 छ, यसको पनि 1 छ, यसको पनि 1 छ, यसको पनि 1 छ। डिफ्रेन्स बराबर छ भने जुनको डिनोमिनेटर ठुलो छ त्यो सबैभन्दा सानो, अर्थात् जुनको न्युमिरेटर सानो छ त्यो सानो भयो, यो लोएस्ट भयो अथवा स्मलेस्ट भनौँ, र जुनको न्युमिरेटर ठुलो छ त्यो चाहिँ लार्जेस्ट भयो। भनेपछि यसमा 5/6 लार्जेस्ट रहेछ, 2/3 चाहिँ लोएस्ट रहेछ। अब हामीलाई चाहिँ यो दुईटाको के निकाल भने चाहिँ डिफ्रेन्स निकाल भनेको छ। भनेको सबभन्दा ठुलो 5/6बाट सबभन्दा सानो 2/3 घटाइदिने। 6 र 3 को 6 आयो, 5 माइनस 3ले 2 4 आयो, is equals to 1/6 हुने रहेछ। कति हुने रहेछ? 1/6। यो चाहिँ हाम्रो एन्सर भयो। हस् त, आजको भिडियोमा यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला।